आज बिहान 8 बजेदेखि नै डोजर लगाउनु भयो त यो वारपार।
हजुर, डोजर यो अब चाहिँ हाम्रो यो भित्ताको रिटेनिङ वाल हाम्रो यो इन्टरलक ब्लक लगाइसक्यौँ।
हजुर हजुर
अनि यो ढोका अगाडि चाहिँ हाम्रो अलिकति प्रोजेक्सन छ नि त, यो अलिकति उतापट्टि निक्लेको, त्यसलाई चाहिँ फिलिङ गर्नको लागि चाहिँ अनि बेस लेभल मेन्टेनको लागि नै हामीले डोजर अब चाहिँ लगायौँ।
हजुर हजुर
अब चाहिँ सजिलो हुन्छ काम गर्नु चाहिँ।
सम्मा बनाउनु भयो है, पुरै लेभल मिलाउनु भयो।
अनि त्यो भइसकेपछि लेभलको स्लोप, जेन्टल स्लोप पनि हेरियो, त्यस पछाडि सोलिङ गर्न र अब ड्रेन कताबाट जान्छ भन्ने कुरो चाहिँ अब चाहिँ मेन्टेन हुन्छ।
सर यो एकदम स्तरीय बनाउनु हुने भयो है।
स्तरीय बनाउन चाहिँ खोजिरहेछौँ हामीले अलिकति।
हजुर
टेक्निकल र स्पेसिफिकेसन र रेसियोमा चाहिँ हामी क्वालिटीमा चाहिँ कम्प्रोमाइज गर्दैनौँ भन्ने छ, त्यही नै काम चलाइराखेको छ अहिलेसम्म चाहिँ त्यो छ।
हजुर हजुर हजुर। पारिपट्टि पनि त्यो अब बाँध बाँधिसक्नु भएछ होइन?
लगभग हाम्रो 50 फुटको थियो त्यहाँदेखि यहाँ, फेरि होइन अलिक राम्रै गरौँ तलसम्म भनेर अनि तल रोडको छेउसम्म चाहिँ हामी यो बाउन्ड्री रिटेनिङ वाल चाहिँ गाइड बोन्डको लागि चाहिँ हाम्रो पानी पछि पऱ्यो भने त्यताबाट तर्केर जाओस् अनि आफ्नो एरिया।
हजुर हजुर हजुर। केहीचोटि बस्दाखेरि सर कति जनसङ्ख्या बस्नु सकिन्छ हौ यसको?
जम्मा तल 18वटा बेन्च हो, 9 दुना 18वटा, अनि 18वटा प्लस यहाँ 18 19 20 21 22 23 24 25 26वटा भयो, अनि 27 28 29 30 31 32 33 34 35 36 होइन 40 45वटा पो हुन्छ होला बेन्च।
हजुर हजुर हजुर। त्यसो भए हजुर
यता मान्छे चाहिँ फलैँचा हुने हो फेरि, यो कर्नरमा चाहिँ बेन्च हुन्छ चाचा र दुई दुईवटा होइन प्लान छ, अनि यो यताको भागमा चाहिँ दुई दुईवटा फलैँचा हुन्छ, 6वटा भइगयो, 3 दुना 6, अनि बाँकी यो बिचमा नि फलैँचा हुन्छ क्या।
हजुर
त्यसो गर्दा टन्नै मान्छे आउँछन्। यो चौतारी हो नि नाम पनि होइन, गोर्खा चौतारी।
हजुर हजुर।
अब एकदमै उसको यङ पनि पढ्नुभयो, एकदम IT सेक्टरको इन्जिनियरहरू एकदम राम्रो राख्नुभएको छ उहाँले
बालेन शाहको टिम त सर हजुर। तर बालेनलाई फेरि विरोधीहरूले मन पराउँदैन नि सर।
होइन। त्यो त अब 30-40 वर्ष 30-35 वर्षदेखि एउटै रफ्तारमा कुदेको र नयाँ आएको चिजहरूलाई त अब गाह्रै एक्सेप्ट गर्नु गाह्रो हुन्छ
बालेनको भिजन यस्तो छ कि सर म 2 वर्ष हिँडेर बसेको छु तर यहाँ गुणगान गायो भने पच्दैन।
होइन। उसको त टेक्निकल टिमहरू एकदम नलेज, शिक्षा क्षेत्रमा उत्तिकै नलेज भएका मान्छेहरू छन्, IT सेक्टरमा उत्तिकै राम्रो छ, अनि इन्फ्रास्ट्रक्चर सम्बन्धी आफै नै ऊ स्ट्रक्चर इन्जिनियर भएको कारणले गर्दाखेरि उसलाई कुनै कुरामा बाधै हुँदैन क्या, त्यति क्यापासिटी नलेज पनि छ नि त।
पुरै थाहा छ नि त। हजुर
एउटा महावीर पुनले त इनोभेसन सेन्टर राख्दाखेरि 1 रुपियाँ सहयोग गर्दैन सरकारले, किताब बेचेर गर्नु परिराखेको देशमा त।
हजुर। यो चाहिँ साह्रो दुःख लाग्छ सर यो कुरा चाहिँ, म
त्यसले गर्दा नेपालमा म एकदम खतरा इन्जिनियर हो भनेर लाज हुन्छ कि,
छाती फुलाएर हिँड्ने ठाउँ छैन।
जाने पो हुन्छ त, गर्नै आउँदैन कतिलाई।
विदेशमा भयो नि सर यो महावीर पुनहरूलाई कति सम्मान गरेर सरकारले लगानी गर्छ, यहाँको त सरकारै निर्दयी लाग्छ म त।
हो, अनि फाइदा हुँदैन नि त, यहाँ लगानी गर्दा त जिरो हुन्छ नि त रिसर्चमा त, अनि आउँदैन, बरु डिपिआर बनाउने गोजीमा बोक्ने हो अनि देखाउँदै अब बस्ने हो, त्यही छ नि त देशमा।
सर हजुरलाई स्वागत छ साल्पा सिल्चुङ मिडियामा।
ल, साल्पा सिलिचुङ हेर्ने दर्शक श्रोताहरू नि सबैलाई नमस्कार, म डम्बर लिम्बूको तर्फबाट।
सर अब तपाईँ त इन्जिनियर साहब हुनुहुन्छ, आज बिहान 8 बजेदेखि नै डोजर लगाउनु भयो त यो वारपार।
हजुर, डोजर यो अब चाहिँ हाम्रो यो भित्ताको रिटेनिङ वाल हाम्रो यो इन्टरलक ब्लक लगाइसक्यौँ, अनि यो ढोका अगाडि चाहिँ हाम्रो अलिकति प्रोजेक्सन छ नि त, यो अलिकति उतापट्टि निक्लेको, त्यसलाई चाहिँ फिलिङ गर्नको लागि चाहिँ अनि बेस लेभल मेन्टेनको लागि नै हामीले डोजर अब चाहिँ लगायौँ।
हजुर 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 हजुर।
अब चाहिँ सजिलो हुन्छ काम गर्नु चाहिँ।
सम्मा बनाउनु भयो है, पुरै लेभल मिलाउनु भयो।
अनि त्यो भइसकेपछि लेभलको स्लोप, जेन्टल स्लोप पनि हेरियो, त्यस पछाडि सोलिङ गर्न र अब ड्रेन कताबाट जान्छ भन्ने कुरो चाहिँ अब चाहिँ मेन्टेन हुन्छ।
हजुर सर त्यो हजुर
जहिले पनि रोड बनाउँदा चाहिँ रोड यो बनाउँछु भन्ने होइन कि, सबभन्दा मेन इम्पोर्टेन्ट रोड बनाउँदा रोड भनेको ड्रेनले नै रोड बनाउने हो क्या।
हजुर
रोडबाट ड्रेन बनायो भने चाहिँ बर्बादै हुन्छ। यही कता हिलोमा तपाईँ गाडी भाँसिएको देख्नुहुन्न अनि ठेल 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 भन्छ नि, त्यो भनेको चाहिँ ड्रेन रोडमा चाहिँ त्यो पास आउट नभएको कारणले हो।
हजुर हजुर।
त्यसले गर्दा चाहिँ ड्रेन कन्सेप्ट गरेर मात्रै रोड बनाउनु पर्छ हामीले।
सुरुमा ड्रेन हजुर
त्यही कारणले यो अब बेस लेभलको ड्रेन लगभग अब मात्रै क्यालकुलेसन गर्न मिल्छ र मात्रै हामी रोड बनाउने हो।
आरसिसी ढलान गर्नुहुने अरे है।
हामीले 5 इन्च जतिको चाहिँ हामीले रोड 12 र 10को मेन डिस्ट्रिब्युसन बार राखेर चाहिँ हामीले रोडवाला आरसिसी रिजिड पेभमेन्ट रोड भन्छ त्यसलाई, रिजिड पेभमेन्ट रोड बनाउने भन्ने छ यहाँ चाहिँ।
हजुर। इतिहास चाहिँ रच्नुभयो तपाईँहरूले त।
अलिकति काम चाहिँ राम्रै गरौँ भन्ने चाहिँ छ। अनि अरू कुराहरू रोडहरू एक्स्ट्रा योहरू गर्ने प्लानले गर्दा अब खै पछि राम्रो भयो भने चाहिँ इतिहास रचिन्छ कि भन्ने छ।
हजुर।
अब कस्तो हुन्छ।
सर अनि यो पनि त यति धेरै महँगो लाउनु भयो, यो इन्टरलक ब्लक त घर हुँदैमा चाहिँ लगाएको, यो सस्तो हो?
होइन, इँटाभन्दा सस्तो हो नि यो। तर कम्प्रेसिभ स्ट्रेन्थ चाहिँ यसको हाई छ।
होइन, घर हुँदैमा चाहिँ लगाएको देख्थेँ क्या मैले।
अनि यसको यो एस्थेटिक लुकिङहरू, आर्किटेक्ट लुकिङहरू चाहिँ राम्रो देखिन्छ।
राम्रो देख्यो।
अनि इँटा त खेरो जान्छ नि त, 9-10% जति त इँटा खेरो जान्छ।
हजुर।
यहाँ कुनै इँटा जस्तो चोइटा देख्नुभयो? कहीँ खेरो गयो? अनि सिमेन्ट पनि त खर्च, सिमेन्ट कम लाग्छ क्या यहाँ।
छैन सर। हजुर।
इँटा यतिको वाल लगाउँदा सिमेन्ट कति बोरा जान्छ यहाँ? 10 बोरा जति जान्छ। 10को इन्टु 10 छक्का 60, 6000 7000 गइगयो, अहिले त बढेको पनि छ।
हजुर।
त्यसो गर्दा त हाम्रो त यो त एक बोरामै लगभग सिमेन्ट त्यति नै खाँदैन, यो दुलोमा मात्रै हाल्ने त हो।
हजुर हजुर
अनि रड अलिअलि जान्छ। अनि यसको लागि चाहिँ यो पेस्ट भनेको चाहिँ हाम्रो यसमा जोड्ने भनेको चाहिँ त्यही 45 केजी हुन्छ लगभग एउटा बोरामा, त्यसले 800-900वटा जोडिहाल्छ।
हजुर। सर यो एकदमै स्तरीय बनाउनु हुने भयो है।
स्तरीय बनाउन चाहिँ खोजिरहेछौँ हामीले अलिकति।
हजुर
टेक्निकल र स्पेसिफिकेसन र रेसियोमा चाहिँ हामी क्वालिटीमा चाहिँ कम्प्रोमाइज गर्दैनौँ भन्ने छ, त्यही नै काम चलाइराखेको छ अहिलेसम्म चाहिँ त्यो छ।
हजुर हजुर हजुर। पारिपट्टि पनि त अब बाँध बाँधिसक्नु भएछ होइन?
लगभग हाम्रो 50 फुटको थियो त्यहाँदेखि यहाँ, फेरि होइन अलिक राम्रै गरौँ तलसम्म भनेर अनि तल रोडको छेउसम्म चाहिँ हामी यो बाउन्ड्री रिटेनिङ वाल चाहिँ गाइड बोन्डको लागि चाहिँ हाम्रो पानी पछि पऱ्यो भने त्यताबाट तर्केर जाओस् अनि आफ्नो एरिया चाहिँ पछि फेन्सिङ गर्दाखेरि चाहिँ राम्रो होस् भनेर।
हजुर हजुर हजुर। सर अलिकति यता जोड्न चाहन्छु, यता पनि के वाल लाउनु हुने हो? एकदमै गहिरो खन्नु भएछ, अस्ति त थियो, फेरि अहिले यहाँ इँटा ऊ पनि लाउनु भएछ गिटीहरू।
साह्रै गहिरो त होइन, यो त फिलिङ माटोले गर्दा गहिरो देखिएको हो, र पनि 3 फुट त खनेकै छौँ।
ए फिलिङले। हजुर कस्तो बन्छ सर यहाँ यो?
यो त यो भित्ता थाम्ने त रिटेनिङ वाल लगाउनु पऱ्यो नि त।
हजुर यो माथि भित्ता जति नै जान्छ सर
भित्ता इन्क्लाइन तरिकाले यो भित्ताको यो माथितिर सेपसम्म चाहिँ यस्तो खालको जुन यो यस्तो सेप छ नि त्यही खालकै लगाउने भन्ने छ।
सेप? हजुर हजुर। सुरुमै सचेत हुनुभएछ है, पछि अब पहिरो पनि त आउनु सक्छ।
यहाँ माथि त भ्यू पोइन्ट एउटा दामी बनिँदैछ नि, 4-5 लाखको भ्यू पोइन्ट।
भ्यू पोइन्ट।
यो त अनि 45 डिग्रीको लगभग एङ्गलमा भ्यू पोइन्ट यो सारा देखिन्छ अनि यता पनि देखिन्छ।
हजुर।
अनि गर्मीमा यो रुख भएकोले अलिक शीतल नै हुन्छ भन्ने छ। अनि यो स्ट्रिट फुड अग्लोबाट हेर्ने हो नि त, किन भन्दाखेरि तपाईँको चराहरू पनि अग्लो ठाउँमा गएर टक्क बसेर रमित हेर्छ, बाँदर पनि अग्लै ठाउँमा गएर यसो हेर्छ, अन्त मान्छे पो त अनि अग्लो ठाउँमा गएर हेर्नै पर्यो होइन।
हजुर
त्यसै रमिते चौतारा लभ डाँडा त्यसै भएको होइन नि त।
हजुर हजुर
अब इलामको हाम्रो त अब डाँडा काँडा भएको ठाउँ, त्यसैले योलाई चाहिँ होचो भए पनि एउटा भ्यू पोइन्ट चाहिँ मेन्टेन गर्न खोजेको। त्यसो गर्दा यो इस पनि राम्रो देखिन्छ त्यो होइन, यो मिनी चौताराहरू यिनीहरू तलको भ्यू आरा धरान पनि राम्रो देखिने भएकोले गर्दा त्यो कन्सेप्ट
हजुर हजुर। आरा धरानहरू पनि देखिने तरिकाले अग्लै हुने रहेछ है सर?
होइन त्यहाँबाट त देखिन्छ नि त हल्का इन्क्लाइनमा त। त्यसले गर्दाखेरि अलिकति अग्लो भ्यू पोइन्ट त यो छ नि त यहाँको वरिपरिको मध्येमा।
हजुर।
अनि पर त्यो हाम्रो बिपीदेखि माथिको एरिया अलिकति अग्लो ठाउँ छ, त्यसले गर्दाखेरि त्यो भयो भने चाहिँ अलिक राम्रो हुन्छ।
हजुर हजुर। बिपी पार्क।
तर त्यो चाहिँ अलिक खुल्ला ठाउँ हो, यो चाहिँ जङ्गलकै मेन्टेन गर्ने भन्ने छ।
हजुर हजुर हजुर। सर अब लगभग लगभग ढोकाहरू चाहिँ कस्तो लाग्छ यहाँ? ढोकाको पनि कुरा गर्नुहुन्छ तपाईँको?
ढोका त्यो हाम्रो गेट चाहिँ हाम्रो यो ढलाइ हुँदैछ, यो जुन फ्लेक्समा भएको जस्तै नै हुने हो।
हजुर
दुईवटा यस्तो आर्च फर्किन्छ अनि माथिबाट इन्क्लाइन भएर चाहिँ त्यो आउँछ मेन गेट। अनि त्यो दुईवटा बिचको पाटामा चाहिँ हाम्रो तोप माउन्टेन गन बस्ने हो।
हजुर। यो माथिबाट वरिपरि चाहिँ जे होस् अब लाउनुहुन्छ होला है फ्लायरको।
यो फाइबरको छाना बनाउने हो।
हजुर
अनि यो वरिपरि चाहिँ हाम्रो यो मेन के भन्छ सस्पेन्डर बालुस्टर राख्ने हो, त्यो सिमेन्टको बनिँदैछ, आधी जति लगभग बन्ने होला।
हजुर। एकैचोटि बस्दाखेरि सर कति जनसङ्ख्या बस्नु सकिन्छ हौ यसको?
जम्मा तल 18वटा बेन्च हो, 9 दुना 18वटा, अनि 18वटा प्लस यहाँ 18 19 20 21 22 23 24 25 26वटा भयो।
हजुर
अनि 27 28 29 30 31 32 33 34 35 36 होइन 40 45वटा पो हुन्छ होला बेन्च।
हजुर हजुर। त्यसो भए हजुर
यता मान्छे चाहिँ फलैँचा हुने हो फेरि। यो कर्नरमा चाहिँ बेन्च हुन्छ चाचा र दुई दुईवटा होइन प्लान छ।
हजुर
अनि यो यताको भागमा चाहिँ दुई दुईवटा फलैँचा हुन्छ, 6वटा भइगयो, 3 दुना 6, अनि बाँकी यो बिचमा नि फलैँचा हुन्छ क्या। त्यसो गर्दा टन्नै मान्छे आउँछन्। यो चौतारी हो नि नाम पनि होइन, गोर्खा चौतारी।
हजुर हजुर।
अब
जति नै ठुलो टिम भ्रमण गर्न आयो भने सम्भव रहेछ।
एक लटलाई थाम्छ, कोही उभिन्छ पनि, कोही स्ट्रिटमा घुम्छ, पढ्छ होइन त, हिस्ट्री व्याकरणहरू टन्नै हुन्छ, पल्टन ब्याजहरू हुन्छ।
हजुर हजुर
त्यसले गर्दा यहाँ आफ्नो नेम प्लेट हुन्छ त्यो बिचमा, त्यो नि पढ्दै हुन्छ, कोही घुम्छ, त्यसरी हो, फोटो खिच्छ, त्यसरी गर्दा त निकै काट्छ।
हजुर। अनि अरू केही छ यसको टेक्नोलोजीहरू?
अब यो मेन चाहिँ हाम्रो खुकुरी क्रस हो मेन होइन।
हजुर
खुकुरी क्रसमा चाहिँ हाम्रो चारवटा फेसमा बस्ने हो, आउने बित्तिकै एउटा देखिन्छ, यताबाट देखिन्छ, त्यो देखिने हुनाले गर्दा त्यहाँ चाहिँ आकर्षक अलिक देखिन्छ होइन त्यो बिचको।
हजुर हजुर।
अनि अब लाइटिङहरू राख्ने पनि छ हामीले कुरो, यताबाट लाइटिङ होइन, सेन्सर सिस्टम चाहिँ अलिक नेपालमा चाहिँ सेन्सरको कुराहरू चाहिँ के हुन्छ भने बिग्रियो भने अलिक गाह्रो हुन्छ।
लाइटिङहरू सर केही यस्तो सेन्सर सिस्टमहरू केही छ प्राविधिक? गाह्रो हुन्छ
बरु राति दिने लाइटिङ चाहिँ हाम्रो यताबाट फोकस दिने भन्ने छ, झिलिमिली बत्ती चाहिँ अलिक नराख्ने भन्ने प्लान छ, त्यसै गर्छ।
लाइटिङहरू। हजुर,
अनि यहाँ हाम्रो लाइटिङ चट्याङ पर्दाखेरि पनि एकदमै हाम्रो यो स्ट्रक्चरले नबिगारोस् भनेर हामी लगभग लाइटिनिङको कुराहरू पनि हामीले एकदम मेन्टेन गरेको छौँ।
सेफ। विदेशमा त केही हुँदैन रहेछ नि सर चट्याङले, त्यो कोरियातिर त केही नै हुँदैन क्या।
चट्याङ त त्यही त लाइटिङ राखेको हुन्छ त ठाउँ ठाउँ, लाइटिनिङ राखेको हुन्छ। लाइटिङ राखेपछि हाम्रो 45 डिग्रीको त्यो एङ्गल स्लोपमा झुकाएर चाहिँ 30 डिग्रीसम्म राख्ने। यहाँ हाम्रो क्युजीकै टिम एकदम कतियौँ वर्ष ठुल्ठुलो त्यो लाइटिनिङ काम गरेको छन्, डराउनै पर्दैन। यहाँ चाहिँ अब थाहा छैन मलाई, यहाँ त सिम्पल वे
हाम्रोमा चाहिँ कहिले आउने हो सर त्यस्तो टेक्नोलोजी?
होइन, हाम्रो त्यो एरिया वेलफेयर अफिसहरूमा त राखेको छ, नेपालको सरकारमा त मलाई थाहा भएन होइन, अफिसहरूमा त्यो अब सोधिँदैन पनि।
हजुर
अब वेयरिङ कत्रोले थाम्छ भन्दा सबैले थाम्छ भन्छ, तर क्यालकुलेसन गर्नुपर्छ वेयरिङको बारेमा पनि होइन।
हजुर।
अब साधारण यसो तार जोड्नु जान्नेलाई नि वेयरिङ कर्तै भनिन्छ यहाँ त खै होइन, बत्ती जोड्नु जाने वेयरिङ आफै गर्छु भन्छ, भरे प्लस माइनस कता गरेर बिल धेरै उठाउने पनि माइनस र प्लस, प्लसको माइनस न्युट्रललाई फेज, फेजलाई न्युट्रलको स्विच पनि राखेको देखिन्छ होइन, त्यस्तो छ
बत्ती जोड्नु जान्नेलाई पनि हाम्रोमा विज्ञताको कहिले पनि अब हुन्छ नि मान्यता गरेन क्या।
होइन। अब त्यो त नेपाल सरकारले नै कन्ट्रोल गरेर ल्याउने उसको नियम आधार हो, रेस्पोन्सिबिलिटी त उसैले जान्छ, गर्छन् नि, बिस्तारै चेन्ज हुन्छ, त्यो छ।
हजुर। अरू केही फाल्टो छ
अनि हाम्रो यो रुखलाई जोगाउने चाहिँ हाम्रो एन्कर उता दुईवटा तान्छौँ है, क्यालकुलेसन भइसक्छ यो।
यो रुखलाई?
भोलि पर्सि चट्याङबाट अथवा हावरीबाट चाहिँ यो त अलिक कफलो पनि हुन्छ, अनि त्यसले गर्दाखेरि यसले यता नढलोस् भनेर हामी कन्सटेन्ट रूपमा ढले पनि यतै ढल्ने यतै भनेर एन्कर राख्ने भन्ने प्लान छ यो रुख।
हजुर, फेरि त्यो गोर्खा चौतारीमा। हजुर, यसलाई नढाल्नु हुने, सेभ गरेर राख्ने।
होइन, यो त छुनै पाउँदैन, अलिकति यो सेन्सिटिभ रूपमा पर्छ क्या यो। अहिले गिद्धहरू ठुल्ठुलो उहरू यसै बस्ने गुँडहरू अब धेरै माइग्रेसन भएर यो रुखहरू मास्न
ए काठ राम्रो हो सर यो?
होइन, यो त एकदम सफ्ट वुड हो नि, सलाइको काँटीहरू पहिला बनिने खालको हो नि, पहिला पहिला तराईमा सलाइको काँटी यसैले बनाउँछ, त्यसले गर्दाखेरि तराईमा धेरै रुखहरू मासेको नि त, मासिएको एक समय त्यस्तो हो।
हजुर त्यही। ए हजुर, वनले गर्दा है। हजुर हजुर
अब यत्रो रुख हुनुलाई त निकै पहाड जानु पऱ्यो कि यस्तै ठाउँमा मात्रै हुन्छ यो, नत्र हुँदैन, कि बेसीतिर जानु पर्यो
हजुर। भौगोलिक हिसाबले हेर्ने हो भने यो यहाँ धरान एकदम राम्रै रहेछ है सर।
होइन। भौगोलिक हिसाबले त यो मेन बाउन्ड्री थ्रस्टै हाम्रो यहाँबाट गएको छ नि, यो भेरेटारको जस्ट मुनतिरबाट, यो हाम्रो शिवालिङ को जोन र एसडिटिआर र माथिको सेन्ट्रल थ्रस्टको पाटा र यो त यहीँबाट गएकोले गर्दा त भूकम्पको लागि अनि डिजास्टर यो बाढी पहिरोको लागि त अलिकति जोखिम नै एरिया हो।
हजुर
किनभने चुरेपाटको रेन्ज भनेको तपाईँको महाभारत क्षेत्रको जस्तो दह्रो जमिनै ढुङ्गा हुँदैन नि त, यो भिरहरू कुनै ढुङ्गा दह्रो खालको देख्नुहुन्न नि, त्यही कारण यो डिपोजिटेड सोइल हो नि त।
हजुर हजुर
एक समय चाहिँ यो गेग्रेन थुप्रेकै हेर्नु त।
हजुर, त्यही त जता पनि हेरौँ।
अनि तपाईँको कोका खोलाको जति पनि तपाईँ रेन्ज वरिपरि घुम्नुहोस् त, त्यो पाइपलाइनै पाइपलाइन। सबभन्दा दह्रो रक फर्मेसन भनेको हाम्रो अलिकति दह्रो भनेको बाउनी भिरको यतापट्टिको पाटा र त्यो बरा क्षेत्रको जस्ट यतापट्टिको भित्ता मात्रै अलिकति दह्रो छ, त्योदेखि उता एकदमै जेन्टल स्लोप, अलिकति खोल्सी बग्दा पनि धेरै गहिरेर बगेको खोल्सी लुपहरू धेरै छ नि त। त्यही कारण पाइपलाइन हाम्रो 45 42 43 किलोमिटर आउनुको कारण त्यही हो।
कोका प्रोजेक्टमा नि काम गर्नुभयो हजुरले?
कोका खोलाको सर्वेयर नै मै हो नि, कोका खोलाको।
ओ पहिलोचोटि। त्यही त तपाईँलाई म पहिलोचोटि चिनजान ढिलो भयो नि त सर।
कोका खोलाको सर्वेमा यसपटक चाहिँ म अब जानु पाइएन भने त्यही पहिलेकै पाइपलाइन छँदैछ हो, त्यसैमा आइरहेछ, गाइड गर्नु परेन।
पहिलेकैमा त आएको यसपालि त। त्यही त्यो हजुर, त्यो अब बाहुनी भिरमा चाहिँ तर अहिले 170 मिटर जति डाइरेक्ट आयो सर, पल्लो डाँडादेखि वल्लो डाँडा।
त्यो पनि ठिकै हुन्छ। 170मा अब लोड क्यालकुलेसन अब पाइपको, खानेपानीको, अनि सेल्फको, अनि हावाको कुनै रुखले हिर्कायो भने कति मल्टिपल चाहिँ दह्रो राखेको छ त्यसमा चाहिँ हिसाब गर्नुपर्छ।
हजुर।
टुचन अब डबल हालेको होला, ठिकै हुन्छ होला त्यो नि।
हजुर हजुर। तपाईँले त धरानको लागि त ठुलो योगदान गर्नुभएको रहेछ।
गर्ने कोसिस हो। अब कति कुरो फ्रीमा नि काम त गर्छन् मान्छेले, यहाँ श्रमहरू होइन, आफूले पनि जानेको काम थोरै सहयोग गरौँ भन्ने हो, त्यति नै हो, अरू त छैन।
हजुर हजुर। होइन अब इन्जिनियर।
गर्नु पनि पर्छ भन्ने हो, अनि गर्दै आएको छौँ टिमहरूले, त्यसरी छ।
हजुर सर, अब के भन्न चाहनुहुन्छ अन्तिममा जाँदा जाँदा? आज मेयर साम्बाङज्यूको कुरा चाहिँ जोडिनामा हामीले, तपाईँले सुरुमै भन्नुभयो आज राजनीतिक कुरा नगरौँ है भन्नुभयो।
राजनीतिकहरू गर्नेले जो गर्छ उसैले गर्दाखेरि राम्रो होला, अनि उहाँहरूलाई नै थाहा हुन्छ बढी होइन।
हजुर हजुर। अब तपाईँहरू टेक्नोलोजीपट्टि।
हामीहरूलाई अरू कुरा त त्यही हो।
हजुर
हामीले यहाँ चाहिँ जति पनि दाताहरूलाई चाहिँ
हजुर
हामीले यहाँनिर राम्रै किसिमले गर्ने कोसिस गरिरहेछौँ। अब स्पेसिफिकेसनको आधारमा, रेसियोको आधारमा, क्वालिटी मेन्टेनको कुरामा, सिमेन्टको रेसियोको बारेमा होइन।
हजुर
अनि यो फलाम पनि हाम्रो 2 mm को गरेको छौँ, कोही 1.8सम्म गर्छ, 1.6 पनि गर्छ होइन, अलिक थिकनेस बाक्लै।
हजुर
अनि यो फिनिसिङहरू पनि वेल्डिङहरू लगभग राम्रै जोइन होस् भनेर नि गरेका छौँ।
हजुर।
फिनिसिङ पनि त्यही अनुसारले गर्ने कोसिस गरेका छौँ।
सर अब लगभग यो कति टाइममा तपाईँहरूले यो फाइनल फिनिसिङ गरिसक्नुहुन्छ?
होइन, यो त यहाँ त हाम्रो अब अहिले त काम फिजिकल स्ट्रक्चर प्रोग्रेसिभ त धेरै नै छ, तर अब यहाँ त अब टालीहरू बनिनु पर्ने छ नि त।
हजुर, एक वर्ष।
टाली त यहाँ बनाएको छौँ न हामीले, तल हाइड्रोलिक प्रेसर मेसिनले दिएर बनिरहेको छौँ।
हजुर,
यसको सस्पेन्डर बालुस्टरहरू पनि अर्कै साइडमा बनाएकोले गर्दा अब चाहिँ एकैचोटि आउँछ अनि एकैचोटि राख्ने हो क्या।
एक वर्ष जति लाग्छ?
होइन नि, वैशाख 19 गते त हाम्रो उद्घाटन छ नि यसको त।
सुरुमै उद्घाटन पनि टाइम राखिसक्नुभयो।
टाइम जोन त अब कोही युकेदेखि आउला, कोही बेलायतदेखि आउला, कोही हङकङदेखि आउँछ, जति पनि डोनरहरू हुन्छ उनीहरूले पनि छुट्टी मिलाउनु पऱ्यो। अहिलेदेखि नै म यो टाइममा चाहिँ पुग्छु भनेको आधारले गर्दाखेरि उनीहरू पनि चासो हुन्छ।
हजुर,
त्यसले गर्दा अहिले तोक्दै गयो भने चाहिँ हाम्रो त्यो छ। तर अब अहिले चाहिँ तोकेको त्यो छ। अब एक्सेप्सनल केस केही आयो भने अब त्यो चाहिँ अब पछि मात्रै थाहा हुन्छ।
सार्न सकिन्छ।
त्यो चाहिँ अहिले लगभग टेन्टेटिभ चाहिँ हामीले त्यही राखेको छ।
हजुर,
अल ओभरअल म्यानेजमेन्ट टिमले चाहिँ त्यही सल्लाहमा गरेर
त्यही भएर अब बिहानदेखि तपाईँले यति धेरै दौडधुपको साथ लागि त्यहाँ अब हाम्रो त डोजर चलाउने सरलाई पनि कम त सिकाउनु भयो त तपाईँले यताउता।
त्यही होइन, काम त रोडमा नि धेरै नै गरियो डोजरको कामहरूदेखि लिएर, तर अब काम सहयोग अलिकति टिमसँग राम्रो भने चाहिँ मजा पनि हुन्छ।
हजुर, ढुङ्गा बोक्नुसम्म गर्नुभयो। हजुर
अब कहिलेकाहीँ अब सल्लाह दिने काममा त त्यो लेभलहरू त हेर्नुपर्ने बाध्यता पर्छ, त्यसरी नै हेर्दै भइरहेछ। हाम्रो सबै टिम 101 छन् नि हाम्रो टिमहरू यहाँनिर।
हजुर हजुर। त्यसै अब धरान अब बनाउँदै हुनुहुन्छ, तपाईँहरूकै काँधमाथि हो। अब इन्जिनियर बिना सम्भवै छैन।
अब हामीहरूले
श्रमदाताहरू भनेको त तपाईँहरूले सिकाएपछि त गर्ने हो।
अलिअलि अहिले चाहिँ के गरौँ भनेर हल्का सोधिराख्नुहुन्छ, अनि यो गर्दा ठिक होला भनेर सानो सानो सल्लाह चाहिँ दिन्छु।
अनि टेक्निकल पाटो त पहिलो प्राथमिकता हो नि त।
हिजो पनि बेलुकी त्यहाँ के गर्दै रह्यो, के गरौँ के गरौँ भन्दै रहेछ। अनि त्यो हाम्रो के अरे त्यो के अरे हर्कबाद हाम्रो त्यो संस्कृति एउटा स्तम्भ बनिँदैछ नि हो त्यहाँ, अनि ठ्याक्क पुगेको अल्मलिरहेर चाहिँ के गर्ने लु यो त यो तरिकाले भनेको, अनि एकैछिनमा त्यहाँ ढलाइ गरेर ढुक्क भएको छ।
हजुर हजुर हजुर। त्यसै त फेरि ढुङ्गा बोक। हजुर हजुर। अब फेरि यहाँ त हजुर
अनि जाने जति चाहिँ यसो टाइम हुँदा चाहिँ सिकाउँ, सहयोग गरौँ भन्ने चाहना।
इन्जिनियर चाहिँ एकदमै आवश्यकता हुँदो रहेछ, किनभने अब कोरियातिर चाहिँ पहिलो प्राथमिकतै सुरुमा क्या इन्जिनियर क्या।
तपाईँले विदेशमा देखिसक्नुभयो कोरिया कसरी विकास भयो, उनीहरू टेक्नोलोजीमा किन हाई एडभान्स भए भन्नाले उनीहरू सरकारले हरेक नियममा चाहिँ
हजुर हजुर हजुर
टेक्निकल पर्सन युज गराउँछ, अनि अरूलाई कामदारको रूपमा युज गरेपछि त्यो टेक्निकलले कामदारहरू जति पनिले सिस्टमेटिक तरिकाले ढालेर काम गर्छ अनि प्रोसेसिङ गर्छ।
हजुर हजुर।
कुनै कम्पनीहरू चलाएपछि मात्रै त काम हुने हो। एउटाले म पनि अब उता पनि अब
टिमै फरक फरक हो।
8 क्लास पढेकोहरू हुन्छन्, तिनीहरूले त्यो खेर समयको जेनेरेसनको ग्याप र अहिलेको आधुनिक टेक्नोलोजी त जानेको हुँदैन नि।
हजुर हजुर
त्यसले गर्दा ती सँगसँगै टिमहरू चाहिँ जान्नुपर्छ भन्ने हो।
हजुर हजुर।
अब त्यसले गर्दाखेरि अहिले बालेन शाहको टिम हेर्नुहोस् न, बालेन शाहको टिम एकदमै उसको यङ पनि पढ्नुभयो, एकदम IT सेक्टरको इन्जिनियरहरू एकदम राम्रो राख्नुभएको छ उहाँले।
बालेन शाहको टिम त सर। हजुर। तर बालेनलाई फेरि विरोधीहरूले मन पराउँदैन नि सर।
होइन, त्यो त अब 30-40 वर्ष, 30-35 वर्षदेखि एउटै रफ्तारमा कुदेको र नयाँ आएको चिजहरूलाई त अब गाह्रै एक्सेप्ट गर्नु गाह्रो हुन्छ।
बालेनको भिजन यस्तो छ कि सर म 2 वर्ष हिँडेर बसेको छु तर यहाँ गुणगान गायो भने पच्दैन।
होइन, उसको त टेक्निकल टिमहरू एकदम नलेज, शिक्षा क्षेत्रमा उत्तिकै नलेज भएका मान्छेहरू छन्, IT सेक्टरमा उत्तिकै राम्रो छ, अनि इन्फ्रास्ट्रक्चर सम्बन्धी आफै नै ऊ स्ट्रक्चर इन्जिनियर भएको कारणले गर्दाखेरि उसलाई कुनै कुरामा बाधै हुँदैन क्या, त्यति क्यापासिटी नलेज पनि छ नि त।
पुरै थाहा छ नि त। हजुर। फेरि यति कडा छ कि त्यो सकेर आइज भनेपछि।
त्यति नभए त हुँदैन। होइन, म यसो विचार गर्छु, यहाँ त राम्रै विषय लिन्छु भन्दा पनि सिलेबसमै राम्रो छैन कि। जस्तो त्यो यहाँ हाम्रो फाइबरको बनायो नि रोजनले, फाइबर सम्बन्धी अब विषय छैन के, त्यस्तो छ के, सिलेबसै चेन्ज हुँदैन क्या यहाँनिर टाइमिङ अनुसार।
हजुर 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 हजुर।
अब उतातिर एकदम आधुनिक लेटेस्ट अहिले इन्डियाको मान्छेहरूले गुगलको सिइओहरू पनि अब इन्डियाको धेरै राम्रो छ कि सफ्टवेयर डेभलपमा।
एकदम धेरै राम्रो तर हजुर
IT सेक्टरमा उनीहरू त आफ्नै देशको गुगललाई पनि डाउन पार्ने खालको सफ्टवेयर डेभलपहरू गरेको छ IT सेक्टरमा।
हजुर। तर एलनले किनेपछि धेरै निकाल्यो नि इन्डियाको कर्मचारीहरू
होइन, त्यो त
टपलाई।
उनीहरू आफ्नै देशमा पनि उनीहरू सिलिकन भ्याली, हैदराबादहरू सिलिकन भ्याली भइसकेको छ, किनभने उता निकालाउने आफ्नो देशमा सहयोग हुन्छ, उनीहरू गर्व पनि हुन्छ नि।
हजुर, आफ्नो देशको लागि।
मोदीले बोलाइ पनि राखेछ, तलब उताभन्दा उता जत्तिकै दियो भने आफ्नै देशमा आएर गऱ्यो भने त गर्वको कुरो हो नि।
हजुर, राम्रो, एकदम गौरवको कुरा,
त्यसले गर्दा त उनीहरू चन्द्रमासम्म अस्ति लन्च गरिसक्यो।
सफल भयो त।
यहाँ त हाम्रो त अब त सपनामा मात्रै देख्ने हो हामीले त, हुँदैन, धेरै कुराहरू हुनुपर्छ यहाँ त।
हजुर
एउटा महावीर पुनले त इनोभेसन सेन्टर राख्दाखेरि एक रुपियाँ सहयोग गर्दैन सरकारले, किताब बेचेर गर्नु परिराखेको देशमा त।
हजुर। यो चाहिँ साह्रो दुःख लाग्छ सर, यो कुरा चाहिँ म
त्यसले गर्दा नेपालमा म एकदम खतरा इन्जिनियर हो भनेर लाज हुन्छ कि,
छाती फुलाएर हिँड्ने ठाउँ छैन।
जाने पो हुन्छ त, गर्नै आउँदैन कतिलाई।
विदेशमा भयो नि सर यो महावीर पुनहरूलाई कति सम्मान गरेर सरकारले लगानी गर्छ, यहाँको त सरकारै निर्दयी लाग्छ म त।
हो, अनि फाइदा हुँदैन नि त, यहाँ लगानी गर्दा त जिरो हुन्छ नि त रिसर्चमा त, अनि आउँदैन, बरु डिपिआर बनाउने गोजीमा बोक्ने हो अनि देखाउँदै अब बस्ने हो, त्यही छ नि त देशमा। त्यसले गर्दाखेरि विकास पनि त्यही खालको हुन्छ, अनि सोच पनि गरिब हो, मन पनि गरिब हो, विचार पनि गरिबै भएपछि सबै कुरा समस्या भएको हो नि त।
हजुर, टेक्नोलोजीमा हामी धेरै पछाडि छौँ है सर।
अहिले राजनीतिक स्तरमा टेक्नोलोजीमा पढे लेखेको मान्छेहरू छन्, तर अब ठाउँै दिँदैन, अनि नदिएपछि अब त्यही आसेपासे मान्छेहरू माथि जान्छन् भन्ने नै देखिन्छ, त्यही नै छ अहिले।
हजुर सर, अब हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा आइसक्यौँ, जाँदा जाँदा के भन्न चाहनुहुन्छ
दर्शक श्रोताहरूलाई चाहिँ मेरो अब यो जति पनि दाताहरूलाई चाहिँ के भन्छु भने, उहाँहरूले जानेको कुराहरू पनि हामीलाई त्यो कमेन्ट गरिदिनुहोस्, हामी त्यसमा अपेक्षा छौँ।
गरिदिनुहोस्।
र तपाईँले जानेको कुरा हामी यहाँ एप्लाई गर्न सक्ने जति हामी एप्लाई गर्छौँ, म्यानेजमेन्ट टिम, हाम्रो टेक्निकल टिमले गरे जति।
हजुर,
त्यसले गर्दा हजुरहरू पनि विदेश बस्नुभएको छ, कोही कहाँ बस्नुभएको छ, त्यहीसँग रिलेटेड भएर हाम्रो ठाउँमा गोर्खा चौतारीमा यो खालको भइदिएदेखि हुन्छ भन्ने मनमा राखेको छन्, त्यो लेखिदिनु, कतिसम्म सरसल्लाह दिनुहोस्, त्यसको अपेक्षा छौँ।
म्यासेज गर्नु सक्नुहुन्छ
हामीले गर्न सक्ने र युज गर्न सक्ने, यहाँ प्रयोग गर्न सक्ने कुरा चाहिँ हामी पनि सिक्ने नै हो। त्यसो गर्दा हजुरले जाने कुरा नि सिकिन्छ, त्यसले गर्दा त्यसमा चाहिँ कमेन्ट गरिदियो भने राम्रो हुन्छ भन्ने चाहिँ चाहन्छु।
सर। अब तपाईँ इन्जिनियर हुनुहुन्छ, अब तपाईँको नाम त मलाई थाहा छ डम्बर लिम्बू, एकचोटि नाम पनि भनिदिनुहोस् न, दर्शक श्रोताहरूले पनि अलिक यसो जान्न चाहोस् न।
मेरो नाम चाहिँ डम्बर लिम्बू, घर तेह्रथुम, अहिले बसाइ मेरो धरान 11 छ। विशेषतः म मास्टर चाहिँ मेरो स्ट्रक्चर इन्जिनियर हो, structure MTech in civil engineer structure.
हजुर हजुर
मैले चाहिँ हरियाणा हिसार चण्डीगढ रोडबाट चाहिँ स्ट्रक्चर पढेको हो।
हजुर
त्यसले गर्दाखेरि अलिकति इन्डियामा चाहिँ कस्तो हुन्छ भने पढाइ, यहाँ चाहिँ कुनै विषय त्यही म्याथ पढाउँछ र त्यही एक्जाम्पल दिएर चाहिँ क्वेसन सोध्छ अलिक घुमाएर।
हजुर
उता चाहिँ योलाई चाहिँ के गर्नु सकिन्छ भनेर चाहिँ क्वेसन सोधेर दिन्छ कि, अलिक क्वेसन सोध्ने तरिका र अब पछि युज हुने लाइफमा पनि अलिक फरक किसिमले दिन्छ क्या।
हजुर। प्र्याक्टिकल अलिक धेरै हुँदो रहेछ हौ सर।
प्र्याक्टिकल त धेरै हुन्छ नि उता त प्र्याक्टिकलहरूको तपाईँको एउटा तपाईँको त्यहाँको ल्याबहरू नै धेरै राम्रो हुन्छ नि।
हजुर
युनिभर्सिटी नै पढौँ पढौँ लाग्ने यस्तो के भन्नु अब त्यस्तो हुन्छ। यहाँ त अब कुनै के भन्ने अब त्यो अलिक फरक छ क्या उता।
हजुर हजुर। कोरियामा पनि अहिले राम्रो भइसकेको छ सर, नेपालबाट हजारौँ हजारौँ जान्छ हौ।
तपाईँको युनिभर्सिटीहरू उता वर्ल्डको ऱ्याङ्किङमा आउँछ इन्डियाको युनिभर्सिटीहरू त अहिले त्यति राम्रो लगानी गरेको छ।
हजुर
तपाईँको 30 एकड 50 एकडसम्मको आफ्नो एरिया हुन्छ त्यहाँनिर, तपाईँको आफ्नो आफ्नो सेक्टरको हुन्छ।
हजुर
फेरि त्यसले गर्दाखेरि युनिभर्सिटीहरू धेरै छ होइन।
हजुर।
अनि IT सेक्टरमा नि वर्ल्डको 63% जति त वर्ल्डमा खाइदिन्छ, किन इन्डियाको मान्छेहरूले त्यति अगाडि छ नि उनीहरू।
आउँछ। सर तपाईँलाई म एउटा अन्तिम प्रश्न जोड्न चाहन्छु, तपाईँ विज्ञ भएको कारणले गर्दा बालेन शाह जस्तो तपाईँ राजनीतिमा आउने कतिको सम्भावना छ?
होइन, विज्ञ त म होइन, साधारण अब जानेको कुराहरू गर्नुपर्छ भन्ने।
होइन, इन्जिनियर हो जे भने पनि
सबै इन्जिनियर विज्ञ हुँदैन, सिक्ने कुरो नै हो कन्टिन्यू।
होइन, आउने सम्भावना कतिको छ?
लङ टर्ममा कुनै विषयले मात्रै राजनीतिकमा आउने सम्भावना त खासै चाहना त छैन, तर राजनीतिक सम्बन्धी त सबैलाई म्यासेजहरू अनि देशको वर्ल्डको राजनीतिहरू त म प्राय हेरेकै हुन्छु, किनभने अहिले त उदाउँदो शक्ति राष्ट्रको भर्टिकल पोलराइजेसनमा चाहिँ वर्ल्डहरू कुदिराखेको छ नि त।
आउने सम्भावना, राजनीतिमा आउने सम्भावना कतिको छ तपाईँको? हजुर हजुर
अब नेटोका कुराहरू भयो होइन, अनि तपाईँको इयुका कुराहरू भयो, मध्यपूर्वको लडाइँहरू भए, अनि तपाईँको रसिया युक्रेन वार भन्दा पनि अब युगान्डादेखि लिएर तपाईँको सुडानका कुराहरू, अहिले तपाईँको वार फ्रन्ट नै तपाईँको 52वटा देशमा चाहिँ अहिले वार फ्रन्टहरू चलिरहेछ।
हजुर हजुर
हामीले त रसिया युक्रेन र मध्यपूर्व सिरिया मात्रै चिनिन्छ, तर अहिले ऱ्याङ्किङमा यो भर्टिकल पोलराइजेसनको ब्रिक्सका कुराहरूदेखि लिएर गर्ने हो भने त तपाईँको 52 ठाउँ लडाइँ अहिले चलिराखेको छ नि त।
हजुर हजुर।
त्यसरी बुझ्नुपर्छ भनेर चाहिँ अब राजनीति त्यसै गरी हल्का चाहिँ
चासो गर्नुहुन्छ, आउने सम्भावना चाहिँ कतिको छ भन्ने?
चासो छैन, त्यस्तो त छैन। अब त्यो त परिस्थितिले गराउने अहिले छैन।
हस् हस् सर, तपाईँलाई संवाद र समयको लागि धेरै धेरै धन्यवाद।
ल हस् त, धन्यवाद सबै दर्शक श्रोताहरूलाई।